हो नि त। यस यस। आहा,
हाम्रो धरती हाम्रो
आकाश।
हाम्रो धरती।
हेलो नमस्ते, गुड मर्निङ। आज पनि म यहाँहरूको सामु एउटा भिडियो लिएर उपस्थित भइसकेको छु र आज पनि म जाँदैछु माथि। हाम्रो सदा चाहिँ दिनहुँ यहाँ श्रम हुने गर्दछ। आज पनि विशेष गरी नगरपालिकाले चाहिँ छुट दिएको हुनाले आज उहाँ फेरि यहाँ वृक्ष रोप्नका लागि आउनुभएको छ। म त्यहाँ जाँदैछु आज पनि। आज चाहिँ विशेष गरी यो नेवारहरूको पर्व चाहिँ यहाँ धरानबाट छुट्टी गरिएको छ, यो म जानकारी गराउन चाहन्छु। र अब सदा चाहिँ हामी यहाँदेखि उकालो नै लाग्नेछौँ, किनकि हाम्रो त्यहीँ हुन्छ वृक्षारोपण चाहिँ त्यहीँ हुने गर्दछ। अनि तपाईँहरूलाई आज पनि देखाउने नै छु। हाम्रो बाटो यहाँदेखि यसरी सुरु हुन्छ है साथीहरू। ल, यो चाहिँ हाम्रो बाटो हो, पदमार्ग। हामी यहाँदेखि सुरु गर्छौँ। है नमस्कार, कतिखेर जानुभयो हाम्रो सरहरू?
भर्खर भर्खर जानुभयो 7:30मा, आधा पौने घन्टा भइसक्यो।
7:30। ए तेरिका, ल निकै नै सुन्दर बाटो रहेको छ यो, किनकि यो एउटा पदमार्ग हो। यहाँ तल ठुलो खोला, ठुलो सर्दु खोला छ, हाम्रो पदमार्ग रहेको छ। आज पनि म जाँदैछु, किनकि एउटा एक्सर्साइज पनि हुने हो बिहान बिहानै, सँगसँगै काम पनि हुने हो भन्ने उद्देश्यका साथ हामी हिँडिरहेका छौँ, ताकि धरानमा के भइरहेको छ भन्ने यस्तै जानकारीहरू हामी तपाईँहरूलाई देखाइरहेका हुनेछौँ। बिस्तारै हिँड्नुपर्छ, अब अलिकति गलेँ है म। हेर्नुहोस् न साथीहरू, कस्तो राम्रो बाटो बनाइदिनु भएको छ। यो चाहिँ प्रदेशको बजेटले निर्माण गरिएको यो पदमार्ग, जुन चाहिँ यहाँ चाहिँ हाम्रो सुदन किराँतीको पनि भूमिका छ यो पदमार्गमा, हामीले बिर्साउनु हुँदैन, उहाँले गर्नुभएको छ। उफ, आज चाहिँ तपाईँहरूलाई म यो बाटो देखाइरहेको छु। हेर्नुहोस् है साथीहरू, जाँदै हुनुहुन्छ हाम्रो दाइहरू। हेलो, ल भेटियो है आज चाहिँ।
ए रोपेर आउनुभएको? म त के तपाईँ त्यो मर्निङ वाक माथि सम्म पुगेर आउनुभयो कि
रोपिसक्नुभएको तपाईँहरूले?
ए लु लु लु, धन्यवाद धन्यवाद। मेरो चेलीहरू।
प्रमाण हो यो?
एकदम।
ए हो रहेछ, हो रहेछ।
कता यहाँनिर कता हाम्रो होमवर्क र आँपहरू बगाएर हामीले पहिला रोपेको थियौँ नि उतापट्टि उतापट्टि त्यो बगरले
यहाँ तल
ए त्यो यता तल्लोपट्टि हजुर
बगारेको
बगरले भेट्यो होला।
बगायो। अब त्यस्तै छ, फेरि अर्को रोप्नुपर्छ, फेरि अर्को रोप्नुपर्छ।
बेरो हुँदैछ।
ल ठिक छ।
होइन, हामी आउँछौँ, टिममा आउँछ, हामी स्कुलबाट पनि आइरहेको थियो क्या।
चेलीहरू चाहिँ मर्निङ वाकमा त। ए हजुर हजुर, लु
हजुर, कुन स्कुल हो म्याम?
दिपट हजुर। ए अञ्जना म्याम हजुर,
ओहो ल,
अहिले प्रिन्सिपल सर उही हुनुहुन्छ, त्यो राजकुमार सर हुनुहुन्छ?
राजकुमार हजुर हस् हजुर
अब फेरि आउँछु, मजा आयो होइन, तर आज अलिक काम परेकोले आउनु।
हजुर
आइदिनु भएकै ठुलो
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। ल हामी लाग्यौँ भने सर।
लु सर लाग्नु त, यहाँ यसले अलिक गलाएर बसेको कसो होला?
ल
यसले अलिक गलाएर
माथि सबै घुम्ने
ए गलायो यसले।
गला अहिले होइन।
ठिकै सिस्टम।
कमान सिंहको चाहिँ नि यो न्यू इन्टरटेनमेन्ट जो एउटा च्यानल छ, यसले चाहिँ नयाँ नयाँ किसिमको नै एउटा समाचारहरू, नयाँ नयाँ खालको प्रभावहरू,
हो न्यु न्यु खालको।
अस्ति
धरानमा नयाँ नयाँ कुराहरू देखाउने।
डेन्जर खाइदिएको है,
खानाको विरोध गर्नेहरूलाई उहाँले त डेमो दिनुभएछ नि त, मऱ्यो होला।
हजुर त्यस कारण
त्यस्तो खाइदिएको।
ए तेरिका नखाए हुन्छ त।
त्यो तपाईँको डेमोले सर 5जना घोपामा एडमिट,
ए ए हो, 5जना एडमिट।
5जना एडमिट, अनि 5जना चाहिँ सिकिस्त बिरामी छ अरे।
बिहोस, पाँचजना बिहोस चिकित्सा।
तपाईँको
आमामामा,
होइन, मैले भनेको अस्ति नि हाजिरामा पैसा दिएर काममा बोलाउँदा त हामीले खाना भात मजाले खाजा खुवाएर पठाइन्छ।
खाना खाजा खाइन्छ भने अनि
तर बिहानदेखि बेलुकासम्म श्रम गर्नेलाई एक साग भात खाँदाखेरि विरोध गर्ने कति नराम्रो
हो
हो त नि, हो त।
मान्छे के।
लु भनेर झन् बजाइदिएको मैले।
5जना एडमिट छ अहिले।
ए 5जना एडमिट भइसक्यो है।
2जना आज डिस्चार्ज हुन्छ होला।
ल फुलको माला लिएर जानुपर्छ दाइ।
त्यो हेरेर क्या 2जना उमा छ आज डिस्चार्जमा छ, 3जनाको अलिकति स्थिति नाजुक छ अरे।
ल ठिक छ, आज डिस्चार्ज हुने रेडी होला। ओ my God,
त्यो तपाईँको खानाको विरोध गर्ने तपाईँले अस्ति देखाउनु भयो नि,
खानाको विरोध गर्नेहरू, त्यही त विरोध गर्नेहरू।
विरोध गर्ने चाहिँ हो। खानाको विरोध गर्नेहरू चाहिँ तपाईँले चाहिँ खाना खाएको देखेर 5जना घोपामा, 3जना चाहिँ सिकिस्त छ, 2जना चाहिँ डिस्चार्ज हुने कुरा छ, अनि 5जना चाहिँ यता घरमै मतलब ट्रिटमेन्ट गरिरहेको छ।
ल मामा, मतलब अलिकति उनीहरूलाई चाहिँ सामान्य मात्रै हल्का हल्का झड्का मात्रै भेटेछ होइन त्यसो भए।
सामान्य सामान्य झट्का मात्रै
हो
त्यो खबर आएको त्यो एउटा पत्रिकामा, पत्रिकाको नाम नलिउँ, एउटा ब्लास्ट के अरे एउटा पेपरमा आएको छ, पेपरको नाम नलिउँ।
एउटा पेपरमा आएको छ। भनेपछि त्यहाँ पनि आइसकेको है।
पेपर हो, त्यही हेरेर त मैले भनेको त।
ओ my God, Ram Ram Ram. ल गुड न्युज।
त्यो तपाईँको त्यो अस्ति शनिबारको थियो नि, खाना खायो भने विरोध गर्नेलाई तपाईँले चाहिँ त्यसको प्रत्युत्तर गर्नुभएको थियो नि, त्यो देखेर चाहिँ
शनिबारको हाम्रो एउटा खाना खाने हो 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 हो, मैले गर्नु त कडाइ गरेको छु है त है। आमामामामामा,
अब
अब धरानबाट सुरु भइसकेको छ।
सुरु भएछ।
यस्तो कडा कडा हाम्रो यहाँ दाइहरू बिहानै यसरी बोकेर हिँड्दै हुनुहुन्छ। हेर्नुहोस् त, हाम्रो राष्ट्रिय गीत बज्ने हो नि त यहाँ त अब होइन, श्रमको राष्ट्रिय गीत यहाँ बज्छ।
श्रमको राष्ट्रिय गीत, श्रमको राष्ट्रिय गीत बज्छ। हाम्रो श्रम सुरु हुन पहिला श्रमको राष्ट्रिय गीत बजेर मात्रै सुरु हुन्छ।
अब बजेर मात्रै हाम्रो काम सुरु हुन्छ। ल हेर्नुहोस् साथीहरू, बाटो अत्यन्तै राम्रो छ, निकै गुड। यसरी हाम्रो दाइहरू ल आउँदै हुनुहुन्छ।
म्युजिक पनि हुनु पऱ्यो क्या।
म्युजिक हुनु पर्यो नि त।
नेतृत्व कुनै पनि चिजको नेतृत्व, पोलिटिकल होस्, एजुकेसन होस्, स्पोर्ट्स होस् होइन, नेतृत्वको 10वटा एउटा गुण जरुरी छ।
हो हो
त्यो लास्टमा इन्टरटेनर हुनु पऱ्यो क्या।
हो हो,
इन्टरटेनर मान्छे होइन, मान्छे ढुङ्गा बराबर।
बस बस बस,
सो हामी म्युजिक र उसलाई पनि हामी रङ्गमञ्चलाई पनि सम्मान गर्छौँ के, सबैलाई समेट्छौँ हामी एकदम।
दुवैतिर हामी सबैलाई समेटेर हामी अगाडि बढिरहेका छौँ होइन।
तर भन्छ होला ए तर मैले नाच्यो भन्छ, नाच्ने हो, गाउने हो, काम गर्ने हो,
काम गर्ने त्योभन्दा ठुलो खुसी के हो?
एकदम। त्यो पनि जीवनको एउटा पार्ट हो सङ्गीत पनि।
हो हो
त्यो भएर हामी सङ्गीतलाई नि माया गरेर श्रमको राष्ट्रिय गीतै छ त्यो भएर।
हो त, हाम्रो राष्ट्रिय गीत छ होइन। मान्छेले क्या दाइ जिन्दगीमा कहिले सुखी खुसी हुन सकेन क्या, तर
हजुर, त्यो अर्कालाई यस्तो नि, अर्कालाई राम्रो गरेकोलाई जियालस हुने होइन कि, त्यस्तो मान्छे खुसी हुँदैन कहिले पनि।
हो कहिले खुसी हुँदैन नि त।
त्यो हो खासमा खुसी हुनलाई अर्को कामलाई सम्मान रेस्पेक्ट गर्नु पर्यो होइन।
हो, हातमा हात, काँधमा काँध, साथमा साथ मिलाउनु पर्यो होइन।
प्रशंसा, प्रशंसाका ओठहरूभन्दा सेवाका हातहरू महान हुन्छन् भन्छ होइन।
आहा आहा, हो
तर प्रशंसाका ओठहरू पनि जरुरी छ।
हो हो,
तपाईँ सेवाका हातहरू दिन चाहिँ प्रशंसाका ओठहरूलाई चाहिँ बढाउनुहोस् भन्न चाहन्छु।
अँ
हाम्रो जो पनि हाम्रो कामलाई विरोध गर्ने साथीहरू होइन, तर कुनै न कुनै उहाँहरू पनि पोजिटिभ हुन्छ भने हाम्रो चाहिँ एकदम उस कन्फिडेन्स विश्वास छ कि हुन्छ।
अँ हो, एकदम एकदम। एक न एक दिन त होइन, वाल्मिकी पनि त पहिले डाकु थिए होइन, त्यसपछि हो महान एउटा विद्वान बन्नुभयो।
अन्तखेरि बस अहिले हेर्नुहोस् त, एउटा महामानव बन्नुभयो उहाँले। हो नि, हो नि।
भनेपछि हामी त मानव हो क्या।
तर हामीले मान्छेलाई आफ्नो सोच परिवर्तन हुन्छ भने हामी चाहिँ एकदम प्रतीक्षामा छौँ कि।
पक्कै पनि पक्कै पनि हो,
उहाँहरूको नि हामी त विरोध भयो भन्दैमा उहाँ नराम्रो मान्छे होइन, उहाँलाई टाइम लाग्छ।
अह हो, टाइम अवश्य लाग्छ होइन।
टाइम दिनु पऱ्यो नि त।
पक्कै पनि टाइम दिएर, हामी टाइम दिएर चाहिँ सबैले आजको भोलि त कोही पनि चेन्ज हुँदैन नि त होइन।
हुँदैन हुँदैन, आजको भोलि त हुँदैन,
हामीले जुन यो बिरुवा रोपेका छौँ आजको भोलि नै चेन्ज भइहाल्ने होइन नि त होइन।
हुँदैन। ल हेर्नुहोस् त यहाँ, हेर्नु त कति रोपेको 2 वर्ष हेर्नुहोस् त।
यहाँ हेर्नु न यो बिरुवाहरू कति वर्ष भइसक्यो, अब चाहिँ यो बिरुवाले मुहार आउँदैछ। ल गीत पो बज्यो, हुन्छ हुन्छ हुन्छ, गीत बजिसकेको छ साथीहरू।
गीत पो बजेको हुन्छ।
ल गीत बजिसकेको छ, हाम्रो दाइ गीत बजाएर आउँदै हुनुहुन्छ। गुड, यो हो नि त तरिका, यो हो नि त, यो हो नि त। यस यस, आहा,
हाम्रो धरती हाम्रो
आकाश हाम्रै परिवेश,
हाम्रो धरती
हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले,
बनाऊ यो देश,
आहै गरौँ सबै मिले बनाऊ यो देश।
हाम्रो धरती हाम्रो
आकाश हाम्रै परिवेश। ल, हाम्रो श्रम गर्नेहरू आइसकेका छौँ हामी अहिले। पारिपट्टि छ। खै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन। या है। हुर, हुर, हुर।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रम गरौँ सबै मिली बनाऊ यो देश।
सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
ल, हाम्रो
ए बहिनी, कहाँ पुग्नु भयो?
कामहरू यसरी भइरहेछ अहिले यहाँ। अत्यन्तै मजाले काम गरिराख्नु भएको छ यहाँ। फाँड्ने काम जारी छ यहाँ। रुरुरुरुरुरुरुरु फाँड्दै हुनुहुन्छ यहाँ। हेलो। ल, यो हो नि त काम गरायो भनेको। ल हेर्नुहोस् साथीहरू, एकदमसँग ल है, एकदम ठिक छ। ला, यो यस्तो भएछ नि, यो के भएर?
यो अहिले भर्खर काटेको।
ए हो, ए।
खुल्ला राखिदियो भने त।
म्युजिक है यो।